नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। अहिले चैत महिना लागेसँगै सडकमा विभिन्न किसिमका विभिन्न थरीका आन्दोलनहरू देखा परेका छन्। विशेष गरेर नेपालको राजनीतिमा इतिहासदेखि नै हेर्ने हो भने चैत महिनालाई आन्दोलनको मौसमका रूपमा पनि लिइन्छ र सबै पक्षले अहिले यही अवस्था छोपेको सन्दर्भ पनि छ। र यही बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरेर भोलि अर्थात् चैत 26 गते एउटा विशेष प्रदर्शन र विशेष कार्यक्रम र विरोध सभा आयोजना गर्ने बताएको छ र उसले भ्रिकुटी मण्डपमा सरकारसँग त्यहाँ कार्यक्रम गर्ने अनुमति मागेको थियो, तर सुरक्षा व्यवस्था कायम गर्न नसकिने अथवा सुरक्षा प्रदान गर्न नसकिने भन्दै त्यहाँ अनुमति नदिएको अवस्था छ। अब कसरी यो आन्दोलन या यो सभा, यो कार्यक्रम अगाडि बढ्छ र वैशाख 7 गतेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर आन्दोलन अगाडि बढ्ने पनि भनेको छ। यो कसरी अगाडि बढ्छ त? राप्रपाले जसरी राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्यको स्थापना र त्यसैगरी सङ्घीयता खारेज लगायतका विषयहरूको उठान गरेको छ, यसको गन्तव्य कहाँ हो, यो कसरी अवतरण हुन्छ, यो एउटा अहिले चर्चाको विषय छ र सर्वत्र चासोको विषय पनि छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर यसै वरिपरि कुराकानी गर्नेछौँ र हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
भ्रिकुटी मण्डपमा कार्यक्रम गर्न नदिने भयो सरकारले। सरकारले विशेष गरेर बल्खु लगायतका क्षेत्रमा भनेर भनेको छ। के गर्नुहुन्छ अब, के गर्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले?
पहिलो कुरो त सरकारले सुरक्षा गर्न सक्दिन, सुरक्षा व्यवस्थालाई देखाएर जुन कार्यक्रम अन्तिम अवस्थामा जुन सार्ने काम गर्यो, यसबाट सरकार कति त्रस्त छ, त्रसित छ भन्ने कुरा स्पष्ट हुन्छ। र अस्ति मात्रै पनि 15 गते एउटा चाहिँ कार्यक्रम भयो। म एभिन्यू टेलिभिजनका जुन सुरेश रजकको त्यहाँ जुन मृत्यु भयो, वास्तवमा त्यो घटनालाई सम्झिँदा वास्तवमा सरकार सुरक्षा गर्नुभन्दा पनि आफै सुरक्षा भड्काउन तल्लीन भएको देखिन्छ। किन हामीले त्यो तपाईँहरूकै फुटेजहरूदेखि लिएर मिडियाहरूबाट त्यो देखिया छ। र सकेसम्म कार्यक्रममा बढीभन्दा बढी मान्छे जम्मा हुन नदिने, किनभने अस्ति 25 गतेको राजाको स्वागतमा जुन खालको जनताको उपस्थिति देखियो, त्यो उपस्थितिले के देखाउँछ भने विशेष गरी जनताले विकल्प खोजेको छन्। र हामीले भनेको विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले होइन, 62-63देखि नै भन्दै आएको यो बाटो जुन गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यो बाटो ठिक छैन, यो बाटोबाट हामी गन्तव्यमा पुग्दैनौँ, नेपाल जस्तो मुलुकमा यो बाटो बेठिक छ भनेर आज भने होइन। जुन बेला राज संस्थाको कुरा गर्दा जिब्रो थुतिन्छ कि भन्ने अवस्थाबाट चाहिँ त्यो कुरा उठाउँदै आयो। अहिले आएर चाहिँ के 17-18 वर्षको दौरानमा त्यो कुरो देखियो भने अहिले अब 25 गतेको जुन उपस्थितिले अब जनता सकेसम्म कम उपस्थिति होस्, सकेसम्म चाहिँ के भने के अरे अब त्यो जुन कार्यक्रम सुरु हुनुभन्दा अगाडि टियर ग्यास हान्ने, त्यो मासलाई भड्काउने, आफै चाहिँ के भने त्यो के अरे चाहिँ अस्तव्यस्त बनाउन खोज्ने जुन देखिन्छ। त्यसले अब जस्तो अहिले आएर पनि जस्तो चाहिँ राप्रपाको कार्यक्रममा भने विशेष गरी अब भोलि कार्यक्रम छ, हिजो आएर के भन्छ भने त्यहाँ चाहिँ नगरौँ, त्यहाँ गर्न सकिँदैन, त्यहाँ दिन सकिँदैन भन्छ। भने यसको अर्थ, त्यसको सन्देश के जान्छ? सरकारले गर्न खोजेको कुरा के हो? उनीहरू अब भन्न त आफूलाई लोकतन्त्रको कुरा गर्छन्, गणतन्त्रको कुरा गर्छन्, एकदम संविधानका चाहिँ जस्तो भेला हुन पाउने, चाहिँ विचार राख्न पाउने कुरा गर्छन्, त्योबाट त्रस्त। जस्तो अब 15 गते कार्यक्रम भयो, अब चाहिँ के भने जुन जुन कार्यक्रममा घटनामा चाहिँ के भने सहभागी भएको नाताले, त्यो कार्यक्रममा सहभागी भएको नाताले पार्टीका नेताहरू जस्तो विचारको स्वतन्त्रताका कुरा गर्छौँ हामी, के अरे त्यो सबै कुरालाई के भने अब लगाएर के अरे थुन्नु भएको छ, थुनेर निषेध गरेर चाहिँ समाधान निस्किन्छ त? निस्किँदैन। हामी के भनिरहेको छौँ? राष्ट्रिय
यहाँले राज्यले दमन गर्यो भनिरहनु भएको छ, यो प्रसङ्ग यहाँले उठाइहाल्नुभयो, यसमा जोडेँ मैले। राज्यले दमन गर्यो भनेर भनिरहनु भएको छ, यसमा कुनै दुई मत छैन। तर आन्दोलन अराजक पनि भएको त हो नि।
पहिलो कुरा हामीले के भनिरहेछौँ त भने जिम्मेवारपूर्ण ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले यही संविधानको वैचारिक स्वतन्त्रतालाई उपयोग गरेर जनतालाई चाहिँ के को अभिमत लिएर सडक र सदनलाई समेत प्रयोग गर्ने र जनताको चाहिँ अभिमतमा चाहिँ के भने परिवर्तन गर्ने भनेर भनिरहेको छौँ। र हामी जिम्मेवारपूर्ण ढङ्गले के भनिरहेछौँ भने हामी जुन बाटो हिँडिरहेछौँ त्यो बाटो बेठिक छ र त्यो बाटो फेर्नको लागि समझदारी, नवीन समझदारी गरौँ भनेर औपचारिक रूपमा पार्टीले निर्णय गरेर दलहरूलाई भनिरहेछौँ। र अहिले के चाहिँ के भने चाहिँ यो अफवाह फैलाइएको छ, राजतन्त्र त हामी स्वीकार्न, हामीले राजतन्त्र खोजेकै होइन, हामीले खोजेको त प्रजातन्त्रै हो भने जनताको प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने। त्यही भएर हामी के भन्छौँ, अभिभावकीय संस्थाको रूपमा राज संस्था बनाऊ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ। दलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन र चाहिँ के यही भित्र माओवादीदेखि राजासम्म अट्ने चाहिँ के भने चाहिँ व्यवस्थाको चाहिँ बारेमा छलफल गरौँ, समझदारी गरौँ भनेर हामी भनिरहेछौँ। र दलहरू के भनिरहेछन्, दल होइन,
यी विषयमा विस्तृत रूपमा त हामी जान्छौँ नै। यहाँसँग मैले यति बेला जान्न खोजेको कुरा चाहिँ के भने, जस्तो पोखराबाट पूर्व राजा फर्कँदा यहाँहरूले जसरी स्वागत गर्नुभयो त्यो एकदमै शान्तपूर्ण थियो, मानिसहरूको पनि उपस्थिति थियो, सरकारलाई पनि दबाब पुगेकै हो, त्यो देखिन्छ। तर 15 गतेको त्यो आन्दोलन भड्कियो होइन, त्यसबाट पाठ सिकेर अब भोलि चैत 26 गते यहाँहरूले जुन आयोजना गर्दै हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त जिम्मेवार पार्टी हो, विचार के होला त्यो फरक पाटो भयो, जनताद्वारा निर्वाचित संसदमा प्रतिनिधित्व गरेको पार्टी हो, राष्ट्रिय पार्टी हो, गणतन्त्र लोकतान्त्रिक गणतन्त्रमा पनि सहभागी भएको पार्टी हो, सरकारमा सहभागी भएको पार्टी हो, आफ्नो फरक विचारका बावजुद पनि भनेको एउटा जिम्मेवार पार्टी हो नि। तपाईँहरूको जिम्मेवारी चाहिँ कसरी रहन्छ? भोलिको कार्यक्रमलाई शान्तिपूर्ण बनाउन चाहिँ तपाईँहरूले के तयारी गर्नुभएको छ?
पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलो कार्यक्रम गर्दै होइन, हामीले यो यस्तो कार्यक्रम पटक पटक गरेका छौँ र अहिले भोलिको कार्यक्रम पनि हामीले सातै प्रदेशमा जुन जागरण अभियान भण्डाफोर कार्यक्रम भनेर राखेर 6वटा प्रदेशमा सम्पन्न गरेर त्यसपछि भोलि चाहिँ बागमती प्रदेशको 6वटा प्रदेशको सम्पन्न भइसक्यो र भोलि चाहिँ के भन्छ जस्तो 25 गते हाम्रो कार्यक्रम थियो, त्यो 25 गते राजाको स्वागत गर्ने दिन, के राजा काठमाडौँ चाहिँ के भने आउने दिन भएको हुनाले हामीले स्वागत कार्यक्रमलाई नै प्राथमिकतामा राख्यौँ र त्यो कार्यक्रम स्थगित थियो। त्यो स्थगित भएको कार्यक्रम चाहिँ हामीले चाहिँ भोलि गर्दैछौँ। यसको अर्थ के बुझ्नु पर्यो भने राप्रपाको हरेक कार्यक्रम शान्तिपूर्ण हुन्छ र जनताको चाहिँ सहभागिताबाटै जनदबाब सिर्जना गर्ने, जनता चाहिँ के भने के अहिलेको व्यवस्थासँग छैनन्, यसले विकल्प खोजेको छ। त्यही भएर राजाले के राप्रपाले उठाएको मुद्दामा जनता छ भन्ने देखाउने र शान्तिपूर्ण ढङ्गले हामी चाहिँ के भने दबाब दिन्छौँ भनेर हामीले भनिरहेको छौँ। र हाम्रो वास्तवमा विगतदेखिको चाहिँ के भने क्रियाकलाप पनि त्यही छ। मैले 15 गतेको कुरा किन जोड्न खोजिरहेको छु भने वास्तवमा 25 गते जुन उपस्थिति राजाको स्वागतमा देखियो त्यो उपस्थितिबाट चाहिँ के भने त्रसित भएर त्यो दिन चाहिँ सुरुदेखि नै चाहिँ के भने राज्यको तयारी र इन्टेन्सन के रहेछ भने मान्छे जम्मा हुन नदिने। सुरुमै किन जस्तो कार्यक्रम अब दुर्गा प्रसादले नेतृत्व गरेको कार्यक्रम तपाईँहरूलाई थाहा छ, दुर्गा प्रसाद पुग्नुभन्दा अगाडि नै त्यहाँ टियर ग्यास सुरु भइसकेको छ। यता चाहिँ सिनामङ्गलबाट चाहिँ चाबेलबाट गौशालाबाट गएको चाहिँ मास त्यहाँ पुग्नै पाएको छैन, कोटेश्वरको मास पुग्नै पाएको छैन, टियर ग्यास सुरु भइसकेको छ। अब हामी अब यसको अर्थ के भने हो, अब यसको अर्थ मैले भने मैले यो कुरा होइन, एकछिन मैले यो किन जोड्न खोजिरहेको छु भने मासलाई भड्काउने, एकछिन मास
होइन, यी कुरामा त विवादै भएन। स्वयं प्रहरीकै प्रतिवेदनै बाजिएको छ, राज्यबाट दमन भएको भन्ने कुरा देखिसकेका छ। तर तपाईँहरू यो कुरा जस्तो आन्दोलनकारीहरूको जुन योजना थियो नि, जुन दुर्गा प्रसाईले पछाडि भिडियो मार्फत भनेका पनि छन्, विमानस्थल कब्जा गर्ने, संसद कब्जा गर्ने लगायतका कुरा बोलेका छन् नि, उनी सामान्य व्यक्ति होइन नि त, एकजना व्यक्ति होइन, जनकमान्डर थिए नि त होइन। उनले जुन कुरा बोलेका छन् यो कुरा चाहिँ किन उठाउनुहुन्न यहाँहरू?
वास्तवमा यहाँ हामीले के बुझ्नु पर्यो भने त्यो दिनको चाहिँ हामीले उठाउन खोजेको कुरा यति मात्रै हो कि त्यो दिन त्यो मास भड्काउने जुन काम भयो र त्यो चाहिँ के भने त्यो अराजकता हुने जुन काम भयो त्यसमा चाहिँ राज्य आफै पनि जिम्मेवार भएको कुरा चाहिँ छ। र हामीले त्यही भएर के भनेका छौँ भने जस्तो प्रदर्शन गर्नेहरूको चाहिँ कमी कमजोरी छ कि राज्यको कमी कमजोरी छ कि जिम्मेवार ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीले के कुरा उठाइरहेको छ भने चाहिँ एउटा न्यायिक जाँचबुझ समिति बनाऊ, त्यसको अध्ययन गरौँ, जसले कमी कमजोरी गरिरहेको छ त्यो चाहिँ कानुनीको दायरामा आउँछ भने त आउनु पऱ्यो नि। तर जसको चाहिँ कुनै त्यो चाहिँ भड्काउन कुनै चाहिँ योगदानै छैन, सहभागिता मात्रै छ र विचारको आधारमा आस्थाको आधारमा त्यहाँ उपस्थित भएका पार्टीका चाहिँ वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, त्यसपछि डाक्टर धवल शमशेर राणालाई लगेर थुन्नुको अर्थ र थुनेर लोकतन्त्र भने थुनेर चाहिँ शासन गर्ने हो।
यसलाई लोकतन्त्र भनिन्छ। यसरी निरङ्कुश ढङ्गले दबाएर चाहिँ के भने विचारलाई दबाउन सकिन्छ। उहाँहरूले भने होइन, विचारको स्वतन्त्रता छ भनेर भने होइन। हामी राष्ट्र संस्था चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भनेर त यही के अरे संविधानले दिएको वैचारिक स्वतन्त्रताको उपयोग गरेर वास्तवमा के भने चाहिँ क्रियाशील राजनैतिक दल हो नि त। अनि हाम्रो नेताहरू छानी छानी लगेर चाहिँ थुनिदिने, जसले गल्ती गरेको छ त्यो दिन तत्कालीन, किन अहिले त यत्रो प्रविधिको चाहिँ विकास भएको छ, अध्ययन गरौँ। त्यसले गर्दा चाहिँ के भने के अरे छानबिन समिति बनाऊ, न्यायिक छानबिन समिति बनाऊ र त्यसबाट चाहिँ के जे निस्किन्छ त्यसलाई त हामीले स्वीकार्छौँ भनेकै छौँ नि त। तर नेता थुन लगाएर थुनिदिने यसलाई लोकतन्त्र भनिन्छ? त्यो हाम्रो आपत्ति त्यहाँनिर
तर न्यायिक छानबिन समिति नबन्ने भन्ने कुरा त आइसक्यो सरकारबाट।
हो। किन त? किन राज्य यदि चाहिँ के भने जिम्मेवार छ भने, राज्यको यसमा कुनै कमजोरी छैन भने छानबिन समिति जो बन्नबाट राज्य किन चाहिँ पछि हटिरहेछ त? यसको अर्थ के बुझिन्छ भने वास्तवमा राज्य जिम्मेवार छैन र के अरे विचारको आधारमा क्रियाशील राजनैतिक दलहरूलाई आस्थाको आधारमा थुन्ने, के अरे चाहिँ के भने निषेध गर्ने र चाहिँ के भने चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ यसलाई तुयाउने, यो पक्षमा अहिले नेपाली जनता छैन। त्यसले गर्दा हामी के भन्छौँ भने यसरी हुँदैन। जस्तो अब भृकुटी मण्डपमा माओवादीले कार्यक्रम गर्न पाउने, राप्रपाले नपाउने, यसको लजिक के? यो त हामीले बुझ्नु पर्यो नि। हामी त जिम्मेवार एउटा राजनैतिक पार्टी हो नि त, कुरा राख्नै नपाउने यो त व्यवस्था त हामीले के भन्यो भने हामी संविधान विरोधी त होइन।
तपाईँहरू त राज्यका विरुद्धमा गर्दै हुनुहुन्छ नि त, व्यवस्थाका विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ नि त।
यही संविधानभित्रको चाहिँ के भने वैचारिक स्वतन्त्रतालाई उपयोग गरेर जनता कहाँ र चुनावमा जान पाउने अधिकार त यही संविधानले दिएकै कारणले गर्दा चाहिँ के भने हामी क्रियाशील राजनैतिक दल हो नि त। भने यो अहिलेको प्रणाली त बेठिक छ भनेर त हामीले भने होइन नि। बिस्तारै जनता, हिजो हामीले कुरा उठाउँदा जनताको सहभागिता थिएन, हामी कमजोर थियौँ। बिस्तारै चाहिँ के भने जनताको सहभागिता बढ्दैछ, विकल्प त वास्तवमा राप्रपाले भनेकै कुरा चाहिँ ठिक हो भन्ने ढङ्गले चाहिँ जनताले बुझ्न थालेका छन्। हामीले बुझाउने प्रयास गरिरहेछौँ। हामीलाई 17-18 वर्ष लागेको छ यो कुरा बुझाउनको लागि भने हामी चाहिँ के त्यो चाहिँ के भने शान्तिपूर्ण ढङ्गले जनताको चाहिँ अभिमत जितेर जनताको विचार परिवर्तन गरेर हामी हाम्रो मुद्दामा जनतालाई सहभागिता गराउन खोज्दा निषेध गर्ने त मिल्छ? त्यो निषेध गर्ने त
तर सरकारले नि बल्खुमा आन्दोलन गर भनेर जसरी भन्यो नि, सरकारले त्यसो भन्नुको अर्थ त बल्खुमा भेला हौ, बल्खुमा भेला भएर राज संस्था पुनर्स्थापना गर्नु पर्यो भनेर भन, हिन्दू राज्य स्थापना गर्नु पर्यो भनेर भन, सङ्घीयता खारेज गर्नु पर्यो भनेर भन भनेर भने पनि हो नि त, होइन?
पहिलो कुरो यसमा जोडिहालेँ, यसमा जोडेँ भोलि राज्यले के भन्छ?
यो त्यो विचार त्यहाँ बसेर राख भनेर भन्यो नि सरकारले, यो त एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि त हो नि, होइन?
पहिलो कुरो त के लोकतन्त्र हो भने त चाहिँ काङ्ग्रेसले, एमाले, माओवादीले जहाँ कार्यक्रम गर्न पाउँछ राप्रपाले त्यहाँ नपाउने किन? हामीले कुरै सुनाउनु त हो नि। उहाँहरूले कुरा सुनाउँदा लोकतन्त्र हुने, उहाँहरूको समर्थनमा जाँदा त्यो जनता गएको हुने, हाम्रो समर्थनमा आउँदाखेरि जनता नहुने हुन्छ। अनि राजाको समर्थनमा आउँदा जनता नआएको हुन्छ। अनि जनता आइसके पछाडि तर्सिनुपर्छ। हामीले के भन्यो फेरि दललाई निषेध गर्ने त भनेको छैनौँ। उहाँहरूले के भनिरहनु भएको छ भने राज संस्था चाहिन्छ भन्नेलाई निषेध गर्नुपर्छ, थुन्नुपर्छ भनेर भन्नुहुन्छ भने हामीले त त्यो भनेको छैन। हामीले के भनिरहेको छौँ भने दलीय व्यवस्थाभित्रको राज संस्था खोजौँ, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था खोजौँ भनेको छौँ। अहिले विश्वमा त्यो अभ्यास पनि छ, नभएको होइन नि त। तर गणतन्त्र हुँदैमा एकदम सुन्दर पक्ष हुने हो भने त उत्तर कोरिया लगायतका मुलुकमा अहिले पनि गणतन्त्र छ, त्यहाँ निरङ्कुशता छ नि त। गणतन्त्रमा निरङ्कुशता नहुने हो। अनि राज संस्थामा प्रजातन्त्र नहुने हो भने बेलायत लगायत, बेलायत, जापान, थाइल्यान्ड लगायतका मुलुकमा अहिले पनि राज संस्था छ र त्यहाँ चाहिँ प्रजातन्त्र पनि छ, सुशासन पनि छ नि। हाम्रै चाहिँ उहाँहरूकै क्रियाकलापले के अरे चाहिँ जनता बेचेर, श्रम बेचेर चाहिँ के अहिले श्रम जुन मुलुकमा चाहिँ गइरहेछन्, जापान, बेलायतदेखि लिएर स्पेनदेखि लिएर बेल्जियमसम्म चाहिँ के भने हाम्रा मान्छेहरू नेपाली जनता गएर काम गरेर यहाँ रेमिटेन्स पठाइरहेको छ, त्यो रेमिटेन्समा भ्रष्टाचार गरेर खाइरहेछ। यो त हामीले देखिरहेको कुरा हो नि त। त्यसले त राज संस्थामा प्रजातन्त्र नहुने होइन, सुशासन नहुने होइन। हामीले त्यही भएर के भने कसैलाई पनि निषेध नगरौँ। जस्तो निषेध गरेर चाहिँ कोही चाहिँ हामी अगाडि बढ्न सकेनौँ नि त। हामीले 17-18 वर्ष त राजालाई बाहिर राखेर हेरेको होइन, हामीले परिणाम त दिन सकेनौँ नि त। झन् झन् कमजोर भयो। अहिले विकासोन्मुख मुलुकलाई हामीले अहिले एसियाकै सबभन्दा गरिब मुलुकमा परिणत गरेका छौँ। अनि हामीले चाहिँ के अरे सबभन्दा भ्रष्टाचार गर्ने मुलुकको रूपमा चाहिँ परिणत गरेका छौँ। अहिले प्रदूषणको हिसाबले गर्ने हो भने सबभन्दा बढी प्रदूषण हुने मुलुकको रूपमा चाहिँ हामीले चाहिँ विकसित गरेका छौँ। भनेपछि हामीले मुलुक लान खोजेको कहाँ? त्यसले गर्दा हामीले के भन्यो भने सबै मिलौँ, समझदारी गरौँ र समझदारी गरेर एउटा खालको राम्रो चाहिँ व्यवस्था, किनभने अलिकति अभ्यास गरेर असफल भयो नि त। अभ्यासले 17-18 वर्षको चाहिँ दौडानमा असफल भएको बाटो छोडेर अब विकल्पको बाटोको बिचमा छलफल गरौँ भनेर राप्रपाले त जिम्मेवार ढङ्गले चाहिँ के भने चाहिँ भनिरहेको छ नि त। किन हामी पनि एउटा दल हो, हामी दलीय दल, एउटा दल दलीय व्यवस्थाको चाहिँ के विकल्प खोज्छ, एउटा दल प्रजातान्त्रिक व्यवस्थाको विकल्प खोज्छ, खोज्दैन नि। त्यसले गर्दा हामीले के भनिरहेछौँ भने चाहिँ के भने राजासहितको प्रजातन्त्रको कुरा गरौँ, राजालाई अभिभावकीय संस्था बनाउँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ, यो धान्न नसक्ने चाहिँ के भने संरचना प्रदेशलाई खारेजी गरौँ। अब 10 खरब उठाउँछौँ, 13 खरब साधन खर्च गर्छौँ, 16 खरबको बजेट बनाउँछौँ, 6 खरब त ऋण र अनुदान लिइरहेछौँ नि त। भने यो कहिलेसम्म चाहिँ हामीले त धान्न नसक्ने यो चाहिँ के भने प्रणालीलाई लिएर हिँड्ने? त्यही भएर त्यो चाहिँ सुधार गरौँ, निर्वाचन प्रणालीदेखि लिएर सबै कुरामा सुधार गरौँ र यो चाहिँ एउटा राम्रो सुशासन भएको मुलुक चाहिँ के भने बनाउँ भनेर भन्दा त्यो कुरामा जनताको आकर्षण बढ्दा, जनताको उपस्थिति हुँदा हो अब राप्रपाले गरेको कुरा चाहिँ ठिक छ है भन्ने कुरा गर्दा चाहिँ उहाँहरूलाई टाउको दुखेर निषेध गर्ने, थुनिदिने, निरङ्कुशता गर्ने, कार्यक्रमै गर्न नदिने, अब अहिले बल्खुमा पठाउनु भयो भोलिदेखि तपाईँहरूले कार्यक्रमै गर्नुहुन्न भनेर चाहिँ के भने नभन्नु होला भन्ने उहाँहरूको क्रियाकलापले त त्यो देखिन्छ नि त।
भ्रिकुटी मण्डपमा शान्ति सुरक्षा व्यवस्था कायम हुन्छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ, हामी पनि त्यसको जिम्मेवारी लिन्छौँ भन्न सक्नुहुन्छ?
हामीले भनेर चाहिँ के भने त्यहाँ कार्यक्रम गरे होइन, गर्न खोजे होइन र हामी जिम्मेवारपूर्ण ढङ्गले भृकुटी मण्डपमा कार्यक्रम गर्छौँ भनेरै शान्तिपूर्ण ढङ्गकै कार्यक्रम हुन्छ।
शान्तिपूर्ण हुन्छ भन्दा पनि राज्यले नसुनेको अवस्था हो।
राप्रपाको कार्यक्रम तपाईँ निश्चित हुनुहोस्, राप्रपाको कार्यक्रम शान्तिपूर्ण ढङ्गले हुन्छ। अब सरकार आफै लागेर घुसपेट गराउने, सरकार आफैले चाहिँ के भने अराजकता फैलाउने, त्यो मासलाई उत्तेजित बनाउन खोज्ने, चाहिँ के भने टियर ग्यास बेलैमा हान्ने, गोली तपाईँले हेर्नुहोस् न गोली हानेको अस्तिको चाहिँ त्यो 15 गतेको, त्यसरी हान्न पाइन्छ, मिल्छ? यहीँको हाम्रो साथी चाहिँ के भने माथि पर्नुभयो, त्यसको अनुसन्धान गर्नु परेन। अब उहाँको परिवारप्रति हार्दिक संवेदना छ, सुरेश रजकप्रति हार्दिक संवेदना छ, तर त्यो अनुसन्धान हुनु परेन। जिम्मेवार मान्छे चाहिँ अब त्यो कमान्डमा खटिएको प्रहरीहरूलाई न अहिले निलम्बन छ न फिर्ता बोलाइएको छ भने पुरस्कार दिएको। वास्तवमा त्यो त घटना त हामीले हेरिरहेछौँ त, किनभने अहिले जो सरकार छ, निरङ्कुशता लाद्न पाइएको छ, हामीले जे गरे नि हुन्छ भन्ने उहाँहरूलाई लागेको हुनसक्छ, तर सबैले हेरिरहेको छ नि त। हामीले मानव अधिकार आयोगलाई भनेका छौँ त्यसको चाहिँ छानबिन राम्रोसँग गर भनेर, के अरे सरकारलाई दबाब दिइरहेछौँ के अरे निष्पक्ष न्यायिक छानबिन आयोग बनाऊ भनेर। तपाईँहरू चाहिँ मिडियाकर्मीहरू लागिरहनु भएको छ, वास्तविकता के हो भनेर बाहिर ल्याइरहनु भएको छ। हामीले देखाए त त्यही हेरेर त हो नि, त्यतिसम्म भएको रहेछ है भनेर भने। त्यसले गर्दा चाहिँ के भने अहिले पनि केही बिग्रेको छैन। आफूलाई लोकतन्त्र भन्ने काङ्ग्रेसले अब अहिले उहाँकै गृहमन्त्री छ, अब वास्तवमा अब लोकतन्त्रको कुरा गर्न मिल्छ भने काङ्ग्रेसले, जबकि कार्यक्रम गर्न चाहिँ सुरक्षा गर्न सक्दिनँ भन्छ, अन्तजा भन्छ, भोलि कार्यक्रमै गर्न पाइँदैन भन्ला, अनि कार्यक्रममा सहभागी भएको नेताहरूलाई लगेर थुन्छ, अनि लोकतन्त्रको कुरा गर्ने, लोकतन्त्रको व्याख्या गर्ने भन्न मिल्छ? कुन मुखले चाहिँ लोकतन्त्रको कुरा गर्ने काङ्ग्रेस? त्यसले गर्दा बेलैमा सच्चिनुपर्छ, काङ्ग्रेस सच्चिनुपर्छ। र चाहिँ के भने अहिले अब हुन त अब चाहिँ के भने उहाँहरूको बरु राप्रपालाई उहाँहरूले अशान्ति हुन्छ कि भनेर चाहिँ जुन सोध्ने, राप्रपा त के अरे पुनर्स्थापना कहिले पनि चाहिँ हिंसाको राजनीति गरेन राप्रपाले, बरु उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने हिंसाको राजनीतिबाट आउनुभयो उहाँहरूको पृष्ठभूमि हेरौँ न, सबै राजनैतिक दल अहिले जो आफूलाई ठुला राजनैतिक दल भन्नुहुन्छ भने यो सबै कुरा घटनाक्रमले के स्पष्ट गर्छ भने उहाँहरू आफूभन्दा बाहेक विचारलाई स्थान दिने, जनताको कुरा सुन्ने, जनताको अभिमतलाई चाहिँ स्वीकार्ने भन्दा पनि आफूले भनेकै हुनुपर्छ। गणतन्त्र हुनुपर्छ, हामीले भ्रष्टाचार गर्न पाएको छौँ, गणतन्त्र हुनुपर्छ, हामी सत्तामा हुनुपर्छ, अरू कुरो थाहा छैन, यो विरोध के कुरा उठाउन पाइँदैन, कुरा राख्न पाइँदैन भने जस्तरी व्यवहार गर्न खोजेर हुन्छ त? अहिले त कुरा सुनिँदैछ, अब चाहिँ के भने राज संस्थाको कुरा गर्नेहरूलाई चाहिँ जेल हाल्नुपर्छ अरे। ए हामी त्यही चाहिँ के भने कुरा गर्न पाइन्छ भनेर यो चाहिँ सडकमा र चुनावमा भाग लिइरहेको दल अनि त्यसपछि चाहिँ राज संस्थाको कुरा गर्न नपाउने भन्ने हुन्छ? उहाँहरूले गणतन्त्रको कुरा गर्न पाउने भने हामीले राज संस्थाको कुरा गर्न पाइँदैन? हो, जनताले हामीलाई साथ दियो भने हामी एउटा शक्तिको रूपमा स्थापित होला, साथ दियो भने परिवर्तन होला, दिएनन् भने हामीले 17-18 वर्ष त यही प्रयास गरिरहेको छौँ, हामीलाई नदिएरै हामी चाहिँ कमजोर शक्तिको रूपमा उपस्थित भएको छौँ सदनमा, खालि कुरा उठाउने ठाउँमा मात्रै छ, कुरा उठाइरहेछौँ। हामीलाई थाहा छ यो बाटोबाट त अगाडि जाँदै जाँदैन भनेर हामीले बुझेका छौँ नि त। त्यो बुझेकै कारण
अब यहाँहरूले देख्नुभएको बाटो अथवा त्यो गन्तव्य चाहिँ कहाँ हो? जस्तो यहाँहरूले अब मुद्दा त अगाडि सार्नु भएको छ, विगतदेखि नै सार्दै आउनुभएको हो, राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्य, संहिताको खारेजी लगायतका विषयहरू छन्। तर त्यो अब प्रक्रिया चाहिँ यहाँहरूले के देख्नुभयो अथवा प्रक्रिया चाहिँ कुन मार्फत जाने? जनमत सङ्ग्रह गर्न पर्ने हो कि यहाँहरूले सडकबाटै दबाब दिएर सरकारलाई या राजनीतिक दलहरूलाई दबाब दिएर संविधान संशोधन मार्फत अगाडि बढ्न खोज्नु भएको हो कि आम जनतालाई आफ्नो सन्देश दिएर दुई तिहाई बहुमत ल्याएर संविधान आफैले संशोधन गर्न खोज्नु भएको हो कि त्यो विधि र प्रक्रियाको चाहिँ यहाँहरूले निर्धारण गर्नु भएको छ?
पहिलो कुरो त यो मुद्दामा जनता छ भन्ने कुराको हामीले चाहिँ सन्देश दिन सक्नुपर्छ। किन त्यही भएर हामीले के भने जनदबाबको कुरा गरिरहेको छौँ, त्यो शान्तिपूर्ण हुन्छ भनेर हामी भनिरहेको छौँ। सडकमा जनता आइसक्यो, जस्तो अस्ति 25 गते अहिले कस्तो देखिया छ भने विकसित घटनाक्रममा नेताहरू जहाँ गए पनि मुर्दाबादको नारा लाग्ने, चाहिँ राजा जहाँ गए पनि चाहिँ के भने चाहिँ राजा आऊ देश बचाउको नारा लाग्ने स्थिति त बनिएको छ नि। राजा गएको ठाउँमा हजारौँ मान्छेको भिड लाग्ने, नेता गएको ठाउँमा मान्छे भेट्न नि गाह्रो हुने स्थिति त बनिएको छ नि त। यो त वास्तवमा परिवर्तनै हो नि त। त्यसले यो कुरालाई बुझेर हामीले के भनिरहेछौँ भने समझदारी, हामीले राप्रपाले त स्पष्ट रूपमा आफ्नो मार्गचित्र त प्रस्तुत गरेका छौँ, निर्णय गरेर नवीन समझदारी गरौँ, छलफल गरौँ र सबैलाई स्वीकार हुने व्यवस्थाको बारेमा छलफल गरौँ भनिरहेका छौँ। र अब भएन भने त जनता सडकमा आइसके पछाडि त्यो जनदबाबले दलहरूलाई बाध्य बनाउने, समझदारी गराउने। र अनि अर्को कुरो चाहिँ के भने संविधानले दिएका कुराहरू जस्तो जनमत पनि हुनसक्छ, संविधान संशोधन गरेर पनि, जस्तो यो संविधानभित्रैबाट जस्तो के अरे जनताको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौमसत्ता जनतामा भन्दा बाहेक सबै कुरा चाहिँ के भने परिवर्तन गर्न पाइन्छ र त्यो कुरामा हामी अडिग छौँ। जस्तो जनताको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौमसत्ता जनतामा, जनताले निर्वाचित गरेको प्रतिनिधिले शासन व्यवस्था गर्ने व्यवस्था, जनतामा जुन सार्वभौमसत्ता छ त्यो कुरामा हामी अडिग छौँ, राप्रपा अडिग छ। अब रह्यो कुरा व्यवस्था प्रणाली त व्यापक सुधार गर्नुपर्ने देखियो नि त भने त्यो यो संविधानभित्रबाट पनि गर्न नसकिने होइन। तर यो संविधानभित्र दिएको अधिकारभित्र उहाँ गर्न तयार हुनु भएन भने जनताले सडकबाट जुन जनदबाब सिर्जना गरेपछि आखिर जनताको अगाडि त कोही पनि चाहिँ के भने चाहिँ के अरे कसैको केही लाग्दैन नि त। त्यही भएर हामीले के भनिरहेको छौँ भने शान्तिपूर्ण ढङ्गले जनता चाहिँ दल अहिलेको यो व्यवस्थाको विकल्पमा छन्, विरुद्धमा छन्, यो अहिलेको प्रणालीको विरुद्धमा छन्, परिवर्तन खोजेका छन् भन्ने देखाउनको लागि त कसै न कसैले त नेतृत्व गर्नु पर्यो। त्यो नेतृत्व आज होइन, हामीले आज देखेकै होइन, हामीले हिजो 62-63 पछाडि नै यो कुरा देखेर यो भन्दै आएको कुरा हो नि त। भने अहिले आएर 17-18 वर्षमा त्यो कुरो देखिएको छ।
जस्तो हिजो संसदवादी दलहरूले संसद पुनर्स्थापना भनेर स्पष्ट रूपमा सडकमा आएका थिए, अगाडि बढेका थिए।
त्यही भएर हामीले के भन्यो भने
माओवादीले संविधान सभाको निर्वाचन भनेर अगाडि बढेको थियो। दलहरूबीच यी कुराहरूमा सहमति भयो, उनीहरू एक ठाउँमा आए र अगाडि बढे। मैले यहाँलाई फेरि पनि दोहोऱ्याएर जिज्ञासा राखेँ, तपाईँहरूले अहिले जसरी राज संस्था पुनर्स्थापनाको मुद्दा लिएर अगाडि आउनु भएको छ, सडकमा आउनु भएको छ, यो एउटा दबाब दिने उद्देश्य हो, त्यो प्रश्न छ, त्यसमा सवाल भएन। तर मुद्दा फेरि पनि के हो, प्रक्रिया फेरि पनि के हो? जनमत सङ्ग्रहमै जाने हो कि यही संविधानलाई संशोधन गरेर जाने हो कि अन्य दलहरूसहित, अथवा तपाईँहरूले बहुमत ल्याएर चाहिँ संशोधन गरेर जाने हो? एउटा मुद्दा, एउटा बाटो, एउटा मार्ग त चाहियो नि, त्यसमा स्पष्टता हुनु पर्यो नि त।
पहिलो कुरो त होइन, पहिलो पहिलो कुरो स्पष्ट छ, एकदम हामी स्पष्ट। जस्तो हिजो चाहिँ संसद शेरबहादुरजीले विघटन गरिसकेको संसद पुनर्स्थापना गर्न त्यो वैधानिक हो त होइन नि, दलहरूको समझदारीमै भयो नि होइन। किन पुनः विघटन भइसकेको थियो, पुनर्स्थापना गर्नुपर्छ भनेर भन्यो। त्यो पुनर्स्थापना कसको आदेशले भयो? राजाको आदेशले भयो होइन त। राजाद्वारा नै राजाद्वारा पुनर्स्थापित चाहिँ के भने चाहिँ के जुन संसदले, तत्कालीन संसदले के अरे को पहिलो बैठक जेठ 4 गते राजाको पहिलो के अरे जेठो सन्तान पनि राजगद्दीमा बस्न पाउने, राजाको सम्पत्तिमाथि कर लाउने भन्नुको अर्थ राजाको निरन्तरताको चाहिँ के भने चाहिँ परिकल्पना गरेको थियो नि। त्यो त हामी स्पष्ट छ नि त। पछिल्लो चाहिँ के भने घटनाक्रम, बाह्य प्रभाव, उग्र वामपन्थीको दबाब र गिरिजाप्रसाद कोइरालाको पहिलो राष्ट्रपति हुने लोभको कारणले गर्दा चाहिँ के भने चाहिँ षड्यन्त्रपूर्ण ढङ्गले राजाले पुनर्स्थापित गरेको चाहिँ संसदद्वारा, किनभने वास्तवमा त्यसमा त राजा पनि जोडिएको छ नि त, भने राजालाई कसरी निषेध गर्यो? षड्यन्त्रपूर्ण ढङ्गले गरियो। त्यसले गर्दा अहिले हामीले के भनिरहेको छौँ भने पहिलो कुरो त समझदारी हुने हो भने हामी सबै विकल्पमा तयार छौँ नि। जस्तो हामी जनदबाब बढेपछि जनता विकल्पमा छन् भन्ने देखिसकेपछि त त्यो दबाबले दलहरूलाई के बनाउँछ भने समझदारी गर्ने वातावरण सिर्जना गर्छ। त्यो समझदारीले तपाईँ म एकछिन त्यो होइन, त्यो समझदारीले
भनेको यहाँले भन्न खोज्नु भएको 62-63 पछिको आन्दोलन पछिको जुन अवस्था थियो नि, राजालाई निलम्बन गरेको अवस्था, अब त्यहाँबाट छलफल अगाडि बढाउनु पर्यो भन्न खोज्नुभयो।
मैले अलि जोडिहालेँ, त्यो त्यो दबाब त्यो दबाबले, जनदबाबले के भन्छ भने यो संविधानलाई संशोधन गरेर राज संस्थाको पुनर्स्थापित पनि हुनसक्छ, होइन चाहिँ के भने अर्को विकल्पमा छलफल गर्न पनि सकिन्छ। जनमत सङ्ग्रहको कुरा गर्नुहुन्छ भने त्यसमा पनि जान सकिन्छ। सबै कुरा विकल्पहरूमा चाहिँ जान सकिन्छ नि त। भने त्यो पहिला त पहिलो कुरो त के भने दलहरू तयारी, किन हामी दलीय व्यवस्थाको पक्षधर, प्रजातान्त्रिक व्यवस्थाको पक्षधर राजनैतिक दल भएको हुनाले दलहरू जस्तो उहाँहरूले राजालाई निषेध गर्नुभयो नि, तर हामी दलहरू निषेध हुनुपर्छ भन्ने होइन, किन हामी दलीय व्यवस्थाकै पक्षधर हौँ, यो कुरा स्पष्ट हुनुपर्छ। त्यसले गर्दा के भने जनदबाब चाहिँ के भने सिर्जना भएपछि त्यो दबाबले समझदारी गराउँछ, त्यो समझदारीले दलदेखि माओवादीदेखि राजासम्म अट्ने संरचनाको बारेमा छलफल गर्न सकिन्छ भनेर हामी जिम्मेवारपूर्ण ढङ्गले भनेको छ। र हाम्रो मार्गचित्र स्पष्ट छ त। यो स्पष्ट मार्गचित्रमा दलहरू के तयार हुनु पर्यो भने दलीय व्यवस्था जाँदैन भनेपछि प्रजातान्त्रिक व्यवस्था जाँदैन र जनताले निर्वाचित गरेको प्रतिनिधिले शासन चलाउने व्यवस्था कायम हुन्छ भने चाहिँ के भने यसमा दलहरूलाई आपत्ति कहाँनिर, राजालाई निषेधै गर्नुपर्छ, राजाको राज संस्था चाहिन्छ भन्ने चाहिँ के भने जनमतलाई चाहिँ निषेधै गर्नुपर्छ भन्दा लोकतन्त्र हो त त्यो। त्यो जनमत जो अस्ति 25 गते चाहिँ के भने राजाको स्वागतमा आएको जनमत, राजा जहाँ जाँदा पनि चाहिँ के भने चाहिँ राजालाई स्वागत गर्ने जनमतलाई चाहिँ निषेधै गर्नुपर्छ, अनि त्यो चाहिँ लोकतन्त्र हो त। त्यो जनमतलाई निषेध गर्ने लोकतन्त्र होइन, त्यो जनमतलाई सम्बोधन गर्ने चाहिँ लोकतन्त्र हो नि त। त्यही भएर हामीले के भनिरहेछौँ भने राजालाई स्वागत गर्ने जनताको भोइसलाई पनि सम्बोधन गर, दलीय व्यवस्थालाई सुदृढ गरौँ, प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गरौँ र राजालाई निषेध नगरौँ भन्दा यहाँ लोकतन्त्रलाई कहाँनिर अप्ठ्यारो भयो? बरु उहाँहरूले जे गरिरहनु भएको छ अहिले त्यो भोइसलाई चाहिँ दबाउनु पर्छ भनेर मान्छेलाई थुन्ने, गोली हान्ने, टियर ग्यास चलाउने, कार्यक्रम गर्न नदिने चाहिँ बरु यो लोकतन्त्रको विरोध हो, निरङ्कुशता हो। त्यसले गर्दा उहाँहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने आफैले बनाएको संविधानको विरुद्ध नजाउँ, लोकतन्त्रको विरुद्ध नजाउँ, सुशासनको विरुद्ध नजाउँ र दलले कार्यक्रम गर्न पाउने र चाहिँ जनताले आफ्नो अभिमत विचार व्यक्त गर्न पाउने अधिकारलाई कुण्ठित नगरौँ भनेर हामीले भनिरहेछौँ। त्यसले गर्दा आफूलाई लोकतन्त्रको हिमायती भन्ने र हामी इतिहासदेखि नै लोकतन्त्रको कुरा गर्छु भन्ने काङ्ग्रेस लगायतका दलहरूले सोचौँ र त्यो चाहिँ भोइसलाई पनि जुन राज संस्था चाहिन्छ भोइसलाई भन्ने भोइसलाई त्यो सन्देशलाई पनि नजरअन्दाज नगरौँ। त्यो नजरअन्दाज भयो भने वास्तवमा अब हुने घटनाक्रम र अब आउने चाहिँ कुरोले दलहरू अहिलेको चाहिँ ठुला भन्ने दलहरू चाहिँ जानु, किन अहिले के देखिन्छ भने आफूभन्दा फरक विचार राख्ने, आफूभन्दा फरक दल, विचार मात्रै होइन फरक दललाई पनि निषेध गर्ने चाहिँ ढङ्गले अहिले राज्य अगाडि बढिरहेको देखिन्छ। जस्तो अब रविलाई अस्ति होला कानुनी कुरा होला, अदालतको कुरा होला, तर प्रक्रिया त कति कुरा पुग्नु पर्यो नि। जस्तो अदालतले निर्णय नगरुन्जेल बाहिर रवि भाग्ने मान्छे त होइन, हिँड्ने मान्छे त होइन, किन यतिका दिन त बाहिर बसेर पनि उहाँले गरिरहनु भएकै थियो त, अदालतलाई सहयोग गरिरहनु भएको थियो भनेर थुन्नै पर्ने, थुनिनै पर्ने, अनि त्यसपछि त आदेश आएको एक घन्टामा खोरमा हालिहाल्नु पर्नेमा के सन्देश दिन खोज्यो?
फेरि कुराकानी हामी जोड्छौँ, फेरि जोड्छौँ। दर्शकहरू, हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। उहाँसँगको यो कुराकानी जारी रहनेछ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 26 गते गर्ने भनिएको प्रदर्शन र त्यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कुराकानी जोडौँ। जस्तो यहाँले भन्नुभयो कि जुन समर्थन देखिएको छ या जुन जनताको सडकमा आवाज सुनिएको छ त्यसलाई पनि निस्तेज गर्न भएन लोकतन्त्रमा अथवा प्रजातन्त्रमा भनेर भनिरहनु भएको छ भनेर भनेपछि मैले अघि यहाँसँग राखेको जिज्ञासा थियो नि, मार्ग चाहिँ कुन हो त भन्दाखेरि त्यो जनमत सङ्ग्रह पनि होइन, त्यो दलहरू बिचको छलफलबाट एउटा टुङ्ग्याउँ भन्ने चाहिँ यहाँहरूको मार्ग भयो होइन त्यो।
सबभन्दा पहिलो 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 नम्बर वान, एक नम्बर तपाईँले भनेकै कुरा हामीले भनेकै छौँ, हामीले चाहिँ के निर्णय गरेर भनेका छौँ, पार्टीको निर्णयले नवीन समझदारी गरौँ, यो बाटोबाट हामी ठिक ठाउँमा पुग्दैनौँ, गन्तव्यमा पुग्दैनौँ, दलहरू यसमा सहमत हौँ, समझदारी नवीन समझदारीमा जाउँ भनेको छौँ। पहिलो कुरो त त्यही हो। दोस्रो कुरो उहाँले मान्नु भएन भने अब सडकमा जनताको उपस्थितिले दबाब दिने हो, त्यो दबाबले उहाँहरू बाध्य भएर मान्नुपर्छ। त्यो पनि भएन भने संविधानभित्र दिएको चाहिँ के भने जस्तो त्यो निषेध त गर्न सकिँदैन नि त। जस्तो चाहिँ लोकतन्त्रमा जो आवाज उठिसकेपछि, जनताको सहभागिता भइसकेपछि, जनताले विकल्प खोजिसकेपछि कतिन्जेल शासन सञ्चालन गर्ने त? जहाँ जाँदा पनि अहिले वास्तवमा चाहिँ अब प्रधानमन्त्री त जहाँ जाँदा अब के उहाँ सिडनीमा तपाईँको शुद्ध चाहिँ जम्मा भएको ठाउँमा, नेपाली जम्मा भएको ठाउँमा चाहिँ के भने प्रधानमन्त्री मुर्दाबाद भन्ने स्थिति लागेको छ, राजा आऊ भन्ने लाग्छ। अब थाइल्यान्डमा देखिहाल्नुभयो मोदीलाई त्यत्रो स्वागत भएको छ, अब चाहिँ के हाम्रो चाहिँ के अरे प्रधानमन्त्रीलाई खासै भएको छैन, अनि राजालाई भेट्नै जानुभएको छ त उहाँ त। हो त्यहाँ त उहाँ गएर त्यहाँ हेर्नुभयो होला नि त, जापानमै राज संस्था छ, त्यहाँ चाहिँ हामी नेपाली कति गएर चाहिँ काम गरिरहेछन् त्यहाँ
त्यो त त्यो देशको राष्ट्र प्रमुखसँग त भेट्नै पर्यो नि।
हो यहाँ हामीले भने राष्ट्र प्रमुख बनाऊ आखिर
तर के सडकमा लागेका सबै आवाजहरू पूर्व राजाको या राज संस्था पुनर्स्थापनाको पक्षमा हो र? त्यो त दलहरूप्रतिको असन्तुष्टिमा सीमित पनि होला नि।
होइन। त्यो त हामीले के कसरी हेर्नु पर्यो भने जस्तो त्यहाँ गइसके पछाडि त यहाँको असन्तुष्टि दलहरूले गर्न नसकेपछि, असफल भइसकेपछि, परिणाम दिन नसकेपछि त्यसको विकल्प खोज्छ नि। तपाईँहरू राजनैतिक क्रियाकलापमा, राजनैतिक चाहिँ विचारमा त दलको विकल्प दल मात्रै होइन नि त, विचारको विकल्प विचार हो नि त। अहिलेको चाहिँ के भने राजनैतिक प्रणालीदेखि लिएर अहिलेका राजनैतिक बाटोहरूको विकल्प त राप्रपाले प्रस्तुत गर्छ। त्यो के हो त भनेर राजासहितको प्रजातन्त्र। त्यही भएर त राजा आएको बेलामा स्वागत गर्न जनता चाहिँ के भने आतुर भएर गएको। बरु दलहरूको कार्यक्रममा चाहिँ के भने दलको कार्यकर्ता भएको नाताले जानुपर्छ भनेर बाध्य भएर जाने एउटा कुरा हुन्छ भने त्यहाँ त स्वतःस्फूर्त चाहिँ के भने पुगेको छ नि त। यसको अर्थ के बुझ्नु पर्यो भने त्यो त समर्थनैमा गएको हो नि, नत्र त त्यहाँ उपस्थित हुँदैन थियो नि त। राजा आऊ देश बचाऊ भनेर नारा लगाएर तपाईँको चाहिँ बेलुका चाहिँ एयरपोर्टबाट महाराजगञ्जसम्म निर्मल निवाससम्मको चाहिँ के भने त्यो जुन के अरे उपस्थितिलाई हामीले नजरअन्दाज गर्न मिल्छ? त्यसले गर्दा बरु त्यसैलाई हेरेर के बुझ्नु पर्यो भने राजाले निरङ्कुश शासन खोजेको होइन, राजतन्त्रात्मक शासन व्यवस्थाको पक्षमा हामी पनि छैनौँ। त्यसले गर्दा हामीले के भनेको छ, राजासहितको प्रजातन्त्रको बारेमा छलफल गरौँ। त्यही भएर हामीले के भने प्रजातन्त्र नै अहिलेको 21औँ शताब्दीमा प्रजातन्त्रको विकल्प हुँदैन। त्यही भएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ, यो धान्न नसक्ने प्रदेश हटाउँ, हाम्रो हिन्दू राष्ट्रको पहिचान हो, पहिचानलाई कायम गरौँ। बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल हिजो थियो, 116 राष्ट्रले समर्थन गरेर त्यसलाई पुनः स्थापित, किन हाम्रो पहिचान जति हामी गुमाउँदै गएर के सन्देश दिन खोजिरहेछौँ हामीले, हो यो कुरा बुझ्नु पऱ्यो नि। जस्तो धर्मान्तरणको कुराहरू भएको छ, होली वाइन जस्ता कार्यक्रम गर्न यहाँ नेताहरू एकदम तल्लीन हुने, त्यो संस्थामा बसेर विदेश घुम्छन्। अहिले पनि चाहिँ समाज कल्याण परिषदबाट तपाईँको वर्षको दशौँ अरब आउँछ, त्यो दशौँ अरब गरिबी निवारणको लागि नाममा आउँछ, तर के धर्मान्तरणको लागि प्रयोग हुने चर्च बनाउन चाहिँ प्रयोग भएको चाहिँ अवस्थाहरू छ। त्यसमा ठुला दलका सबै नभनौँ, अधिकांश नेताहरू संलग्न भएको देखिन्छ, एनजिओ आइएनजिओहरू सबै उहाँहरूले चलाइरहनु भएको छ। यो सबै कुरा घटनाक्रमले के देखाउँछ भने नेपालको धर्म संस्कृति परम्परा कमजोर बनाउने, विदेशी धर्म संस्कृति परम्परालाई यहाँ चाहिँ के भने चाहिँ प्राथमिकतामा राख्ने, हाम्रो विदेशी चाहिँ के भने राजदूतहरू दौड्यो भने अमेरिका, भारत र चाइनाको राजदूत दौड्यो भने सरकार चाहिँ के भने चाहिँ जान्छ कि क्या हो भन्नुपर्ने स्थिति र कतिपय घटनाक्रममा गएको पनि देखिन्छ। भने यो हामी कहाँ स्वाधीन छौँ? यी सबै कुराहरूलाई गरेर नेपाल एउटा स्वतन्त्र स्वाधीन शान्ति मुलुक ढङ्गले शान्तिपूर्ण ढङ्गको मुलुक हो भन्ने बनाउनको लागि ढिला नगरौँ, किन हामीले सबै अभ्यास गऱ्यौँ नि त भनेर हामीले जिम्मेवारपूर्ण ढङ्गले हामीले भनिरहेछौँ। अब हामी के बुझ्नु हुँदैन भने राज संस्था हुँदा वा राजा हुँदा निरङ्कुशता हुँदैन। अहिले पनि विश्वमा 45-46 वटा देशमा राज संस्था छ र जहाँ राज संस्था छ त्यहाँ प्रजातन्त्र पनि छ, सुशासन पनि छ, सुदृढ पनि छ। अनि के अरे गणतन्त्र हुँदैमा निरङ्कुशता नहुने होइन, गणतन्त्र भएका मुलुक निरङ्कुश पनि छन्, गरिबी पनि छन्। त्यसले गर्दा हामीले के भने नेपालको परिवेश जुन हाम्रो पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो, यो जीवन पद्धति नै चाहिँ पूर्वीय दर्शन र पूर्वीय संस्कृतिमा आधारित छ। हाम्रो जीवन पद्धतिले राज संस्था खोज्छ, त्यही भएर अभिभावकीय संस्था बनाऊ भनेर हामीले भनिरहेछौँ। त्यसले यसमा अप्ठ्यारो मान्नुपर्ने दलहरूलाई केही छैन, किनभने दलीय व्यवस्था रहन्छ, चुनाव लडेर आएको चाहिँ प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्छ र प्रजातन्त्रलाई सुदृढ हुन्छ, बाह्य हस्तक्षेपबाट मुलुक चाहिँ के भने मुक्त हुन्छ, हाम्रो संस्कृति परम्पराको संरक्षण हुन्छ, यो मुलुक अलग हो भन्ने देखाउने चाहिँ के भने र समझदारी गर्ने बेला हो नि। यसमा चाहिँ के भन्यो भने आफ्नो स्वार्थ, आफ्नो चाहिँ के भने पदको लोलुपता अनि भ्रष्टाचार अनि त्यसबाट बच्न चाहिँ गर्ने षड्यन्त्र, यो सबै कुराबाट अब नेताहरू मुक्त भएर बेलैमा सोचौँ, सजग हौँ भन्ने हाम्रो अनुरोध हो।
यहाँले यसो भनिरहँदा फेरि सरकारले या गणतन्त्रवादी दलहरूले गणतन्त्रको विकल्प भनेको गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो भनेर भनिरहेको अवस्था छ। भनेको अहिलेसम्मको स्थितिमा चाहिँ गणतन्त्रको विकल्प छैन अथवा राजतन्त्र अथवा राज संस्था पुनर्स्थापनाको यहाँहरूले जुन माग गर्नुभएको छ त्यसको पक्षमा दलहरू देखिएका छैनन्। भनेपछि के तपाईँहरूको सडक आन्दोलन या तपाईँहरूले गरिरहेका गतिविधिले दलहरूलाई त्यो दबावसम्म पुर्याउने हैसियत राख्ला?
पहिलो कुरो त जनताले विकल्प खोजिसकेपछि, जनता सडकमा आइसकेपछि, जनताले चाहिँ के भने चाहिँ यो ठिक छैन भनिसके पछाडि दल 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 रहेको पनि जनताको सपोर्टले हो। दललाई जनताको सपोर्ट नभइसकेपछि र विकल्प खोजिसकेपछि त सडकबाट दबाब पुग्छ, पुग्नुपर्छ। उहाँहरूले चाहिँ यदि चाहिँ लोकतन्त्रको कुरा गर्ने र जनताको कुरा सुन्ने हो भने त सडकमा जनता आइसकेपछि र त्यस शान्तिपूर्ण ढङ्गले चाहिँ दबाब दिइसके पछाडि उहाँहरूले त्यो विकल्प नखोज्ने हो भने त विश्वका धेरै मुलुकहरूमा चाहिँ दलहरू नेताहरू भाग्न परेको स्थितिहरू त देखिया छ नि त। भने विकल्प त खोजिहाल्छन् नि।
तर हेर्नुहोस् यतापट्टि जस्तो गणतन्त्रवादी दलहरू उनीहरूका बीचका मतैक्य, विवाद या मतभेदका बावजुद पनि तपाईँहरू सडकमा ओर्लिएपछि उनीहरू नजिक नजिक एक ठाउँ एक ठाउँ आएको जस्तो देखिँदैछ, पटक पटक छलफल गरिरहेको अवस्था देखिन्छ एकातर्फ भने। अर्कोतर्फ तपाईँहरू चाहिँ एउटै मुद्दा भएका राज संस्था पुनर्स्थापना हुनु पर्यो, हिन्दू राष्ट्र कायम गर्न पर्यो या सङ्घीयता खारेज गर्नु पर्यो लगायतका एउटै मुद्दा भएका तपाईँहरू चाहिँ फेरि यता र उता फर्किनु भएको छ। यसो लोक रिझाइका लागि समर्थन जस्तो भन्नुभएको छ। अस्ति 15 गते तपाईँहरूले पनि समर्थन गर्नुभयो। अब तपाईँहरूको चाहिँ यो भोलिको आन्दोलनलाई पनि यो विशेष समितिले चाहिँ समर्थन गरेको छ। एक ठाउँमा त तपाईँहरू आउन सक्नु भएको छैन नि, अनि त्यो सडकमा आएको जनता एकत्रित चाहिँ कसरी हुन्छ?
पहिलो कुरो त के हो, हामीले कसरी बुझ्नु पर्यो भने नेपालमा क्रियाशील राजनैतिक दलहरू विशेष गरी कम्युनिस्ट माओ र लेनिनलाई आफ्नो आदर्श मान्छन् र कम्युनिस्ट दर्शनले धर्म मान्ने राजा मान्ने कुरालाई स्वीकार्दैन। यो हामीले बुझ्नु पर्यो राजनैतिक रूपमा। जस्तो इन्डियामा नेपाली समाज र इन्डिया समाज धर्ममा आधारित हो। इन्डियामा कम्युनिस्ट असाध्यै कमजोर छ, किनभने त्यहाँको धार्मिक समाजले कम्युनिस्ट दर्शनलाई स्वीकारेन। यो हामीले बुझ्नुपर्छ। नेपालमा चाहिँ के भने धर्म मान्नेले पनि कम्युनिस्ट धर्म मान्ने र राजा मान्ने कुरा गर्ने, तर कम्युनिस्ट दर्शनलाई भोट हालेको देखिन्छ। त्यसले गर्दा त्यो कुरा बुझाउन नसकुन्जेल, ध्रुवीकृत नहुन्जेल, कुरा नबुझुन्जेल कम्युनिस्टहरू बलियो हुन्छन् र कम्युनिस्ट बलियो हुन्जेल अहिले कम्युनिस्टको एजेन्डामा काङ्ग्रेस गएको हो। जस्तो बिपीको, गणेशमानको, कृष्णप्रसादको मान्यतामा काङ्ग्रेस छैन। हिजो जतिसुकै चाहिँ के भने चाहिँ असहमत हुँदा हुँदै पनि राष्ट्रियता बलियो हुन राजा चाहिन्छ भन्ने चाहिँ बिपी, गणेशमान, कृष्णप्रसादको मान्यता हो। र काङ्ग्रेसको मूलभूत सैद्धान्तिक चाहिँ आधार भनेकै पनि के भने राजा र प्रजातन्त्र जनता सँगसँगै जान सकिन्छ भन्ने मान्यतै हो। त्यसले गर्दा चाहिँ के भने कहिले पनि जस्तो कि बिपी पछि पनि गणेशमान र कृष्णप्रसादले नै कहिले जस्तो गणतन्त्रको कुरा गरी काङ्ग्रेसले गरिसकेपछि गणेशमान र कृष्णप्रसादले काङ्ग्रेस छोडेको त हामीले चाहिँ के अरे देखेकै छौँ भने। त्यसले गर्दा चाहिँ के भने पहिलो त काङ्ग्रेसभित्र एउटा ठुलो जमात छ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने होइन। र 900 जना महासमितिको बैठकमा 900 जना चाहिँ सदस्यहरूले चाहिँ के अरे लिखित रूपमा हिन्दू राष्ट्रको लागि लेखेर दिँदा शेरबहादुरजीले त्यसलाई एजेन्डामा प्रस्तुत गर्नु भएन। त्यो जनमतलाई जहिले पनि रोक्न सकिँदैन भन्ने कुरा चाहिँ के भने बुझ्नुपर्छ। र उहाँहरूले रोक्नुभयो भने उहाँहरूले पनि विकल्प खोज्नुहुन्छ, किन उहाँहरू सचेत राजनैतिक प्राणी हो। हिजो के कुनै पनि दलको नेताको चाहिँ उहाँहरू बाँधा होइन। वास्तवमा चाहिँ के भने के अरे खोरमा बाँडेको चाहिँ के भने बाँधेर राखेको चाहिँ पशु सरह त उहाँहरू होइन, उहाँ त राजनैतिक प्राणी हो, विकल्प खोज्नुहुन्छ। पहिलो कुरो त्यो बुझ्नुपर्छ। र अहिले चाहिँ के भने जस्तो हाम्रो भित्र पनि तपाईँले भन्छ कोही अभियान हुनुहुन्छ, कोही समूह हुनुहुन्छ होइन, विभिन्न रूपमा क्रियाशील हुनुहुन्छ, उहाँहरू सबैको साथ समर्थन चाहिँ हिन्दू राष्ट्र राज संस्था चाहिन्छ भन्ने कुरोमा छ। त्यही भएर 25 गते पनि सबैको सहभागिता रह्यो। अस्तिको कार्यक्रममा पनि चाहिँ के भने आयोजना जसले गरे पनि नैतिक समर्थन गर्नुपर्छ भनेर उपस्थित रहेको। र भोलिको कार्यक्रममा पनि हामी के आह्वान गर्छौँ भने अहिले क्रियाशील राजनैतिक दलमध्ये चाहिँ एउटा मात्रै दल, वैधानिक दल, राष्ट्रिय पार्टी राप्रपा हो, जसले हिन्दू राष्ट्र राज संस्थाको चाहिँ कुरा गर्छ र सङ्घीयता खारेजीको कुरा गर्छ। यो विचारसँग सहमत हुने सबै भोलिको कार्यक्रममा बल्खुमा उपस्थित हुनुपर्छ र आउनको लागि हामी आह्वान गर्छौँ। हामीले कसले नेतृत्व गर्यो भने हिजो हामीले हेरेनौँ भने उहाँहरूले पनि राप्रपाले नेतृत्व गरेको कार्यक्रमभन्दा, किन राजनैतिक परिवर्तन भनेको चाहिँ राजनैतिक दलकै नेतृत्वमा हुन्छ, यो बुझ्नुपर्छ। र राप्रपाको नेतृत्वमा हुने कार्यक्रममा चाहिँ सबैको सहभागिता हुनुपर्छ र हामी आह्वान गर्छौँ, अनुरोध पनि गर्छौँ। अब रहेको कुरा चाहिँ के भने अब उहाँहरू दल हामीले जस्तो अधिकांश चाहिँ धार्मिक क्षेत्रदेखि लिएर अधिकांश चाहिँ जनताहरू जसलाई जो जो पूर्वीय संस्कृति र पूर्व दर्शनमा आधारित हुनुहुन्छ र बिहान पूजा गर्ने बेलुका आरती गरेर आफ्नो जीवन पद्धति चलाइरहनु भएको छ, त्योबाट अलग हुन सकिँदैन। जन्मेपछि न्वारान गर्ने, मरेपछि काजक्रिया गर्ने हाम्रो जीवन पद्धति छ। त्यो सबैले अब हिन्दू राष्ट्रको कुराबाट अलग हुनु हुँदैन। किन फेरि हिन्दू राष्ट्रको कुरा गर्दा चाहिँ सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको भन्नुको अर्थ के भने मुस्लिम हुनेले मुस्लिम मान्न पाउने, क्रिस्चियन हुनेले क्रिस्चियन मान्न पाउने गरी पहिचानको लागि 94% ओमकार परिवारको पहिचानको लागि हामीले चाहिँ हिन्दू राष्ट्रको कुरा गरेका छौँ। बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपालको कुरा गरिरहेको छौँ। यो त पहिचानसँग जोडिएको कुरा नि होइन। 35 करोडभन्दा बढी चाहिँ बुद्धिस्टहरू एकपटक नेपाल आउने, 1 अरब 20 करोडभन्दा बढी चाहिँ के भने चाहिँ हिन्दूहरू एकपटक पशुपतिनाथ आउने बनाउनुपर्छ। जसरी क्रिस्चियनहरू भ्याटिकन सिटी जान्छन्, जसरी के अरे मुस्लिमहरू मक्का मदिना जान्छन्, त्यसै गरी नेपाल आउनुपर्छ भन्ने एउटा पहिचानसँग जोडिएको कुरा। हामीले हिन्दू धर्ममा आधारित राज्य बनाउन खोजेको होइन, हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छ। सबै चाहिँ के भने धर्मलाई स्वतन्त्र हुन पाउने, स्वतन्त्रपूर्वक आफ्नो धर्म मान्न पाउने अधिकारलाई स्थापित गर्दै भनेर हामीले भनिरहेको छौँ। हामी कुरा
कतिपय धर्म संस्कृतिका मर्मज्ञहरूले के पनि भन्ने गरेका छन् भने हिन्दू भन्ने शब्द या यसको अवधारणा गङ्गा दक्षिणको हो, गङ्गा उत्तर भनेको वैदिक सनातन हो, हामी हिमवत खण्ड, हाम्रो अलग पहिचान छ। जबकि अहिले पछिल्लो समय पूर्व राजदूतले नेपालको हामीभन्दा छुट्टै विशेषता के छ र भन्ने हिसाबले एक किसिमको त्यो राष्ट्रियतामाथिको चुनौतीको पनि उहाँले त्यो दिएको पनि बुझियो। यसलाई पनि मध्यनजर राखेर कतिपयले के भन्छन् भने हामीले वैदिक सनातन
धर्म सापेक्ष
परम्पराको कुरा गर्ने हो, हिन्दू होइन, हामी चाहिँ दक्षिणभन्दा अलग हौँ भनेर पनि भनिरहेका छन् नि। यतातर्फ चाहिँ सोच्न पर्छ पर्दैन हामीले?
पहिले त्यो त छलफल गरौँ न। पहिलेको त धर्म सापेक्ष र धर्मनिरपेक्षको कुरा गरौँ। अहिले निरपेक्ष बनाइयो। धर्मनिरपेक्ष भने धर्म छैन, धर्ममा विश्वास छैन, धर्मबाट अलग रहने भन्ने कुरा हो। निरपेक्ष भने धर्म छैन भन्ने विश्वास गर्ने मान्यता। कम्युनिस्ट हो त्यो। कम्युनिस्टहरू चाहिँ हाबी भए धर्म जनता जस्तो तपाईँ हामी धर्म मान्छौँ भने त धर्म सापेक्ष हो, धर्ममा विश्वास गर्ने हो नि त। भने धर्म सापेक्ष राष्ट्र बनाउनु पर्यो, हाम्रो धर्ममा विश्वास गर्ने राष्ट्र बनाउनु पर्यो। यसले के हुन्छ त भने जस्तो संस्कृत भाषालाई प्राथमिकतामा राख्छौँ, अनि वैदिक सनातनको कुरा हामी जुन गरिरहेछौँ त्यसको चाहिँ के भने त्यसको आधारमा हाम्रो समाज छ भने त्यसलाई चाहिँ संरक्षण गर्ने कुराहरू आउन सक्छ, नैतिक शिक्षाको कुरा आउन सक्छ। किन फरक छ पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिच आकाश जमिन फरक छ नि। पूर्वीय संस्कृतिले परिवार जोड्छ, समाज जोड्छ, समूहलाई केन्द्रबिन्दुमा राख्छ। हाम्रो चाहिँ के भने जीवन पद्धति त त्यो हो नि त। हाम्रो हरेक धर्मले चाहिँ परिवारलाई जोड्ने छ नि। पश्चिमाहरू चाहिँ के भने व्यक्तिलाई केन्द्रबिन्दुमा राख्छन्, व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ प्राथमिकतामा राख्छन्। फरक हो नि त। त्यसले त यता के भने यो फरक हो भन्ने कुरा चाहिँ हामीले नेपाली समाजलाई बुझाउनुपर्छ। त्यो हो भने त यसको संरक्षण हुनु पऱ्यो नि। संरक्षण हुन हामीसँग शिक्षा पद्धति त्यो हुनु पऱ्यो नि त। संस्कृत अनिवार्य हुनु पऱ्यो, नैतिक शिक्षाको पढाइ हुनु पऱ्यो। हामी बिचमा पनि विभिन्न भाषा छन्, विभिन्न धर्म छन्, विभिन्न परम्परा छन्, त्यसको संरक्षण हुने गरी राज्यले प्राथमिकतामा राख्नु पऱ्यो। यो हाम्रो कुरा हो। तर भयो के भने चाहिँ के भने समाज धर्म मान्ने, जनता धर्म मान्ने, धर्ममा विश्वास गर्ने, तर नीति र नेतृत्व धर्म नमान्ने, धर्मलाई अफिम भन्ने, धर्म छैन भन्ने, काजक्रिया नगर्ने नीति र नेतृत्वलाई हामीले के भने बलियो बनायो। त्यही भएर अहिलेको समस्या भने चाहिँ अनि पूर्वीय के पश्चिमाहरूले प्रयोग गरेर नेपाललाई धर्मनिरपेक्षता बनाइयो, अनि पश्चिमाहरूले प्रयोग गरेर आफ्नो चाहिँ धर्म संस्कृतिलाई यहाँ विश्वव्यापी बनाउने रणनीति अनुसार ठुलो लगानी गरेका छन्। त्यो लगानीमा नेपालका चाहिँ के भने अधिकांश, सबै नभनौँ, अधिकांश नेताहरू प्रभावित भएको र त्यहीबाट चाहिँ के भन्छ चाहिँ सञ्चालित भएको चाहिँ घटनाक्रमहरूले चाहिँ त्यो कुरा देखिन्छ। त्यही भएर हामीले चाहिँ के भने छुट्टिन पर्यो। अब नेपाली समाजले बुझ्न पर्यो, धर्म मान्ने क्षेत्रले बुझ्न पर्यो, धार्मिक क्षेत्र चाहिँ जसरी इन्डियामा धार्मिक क्षेत्रले चाहिँ वास्तवमा चाहिँ हिजो 2 सिट मात्रै आएको भाजपा धार्मिक क्षेत्रले बोकेको कारणले र धार्मिक क्षेत्रलाई आफ्नो प्रभाव जमाउन सकेकै कारणले गर्दाखेरि अहिले भाजपा अङ्ग्रेज लहरमा कुनै पनि योगदान नगरेको, अङ्ग्रेज लहरमा योगदान गरेर त काङ्ग्रेस, महात्मा गान्धीको पार्टी, नेहरूकै पार्टी हो भने किन कमजोर भयो त भन्दा त्यहाँको समाजको नेतृत्व गर्न सकेन। त्यसले गर्दा अङ्ग्रेज लहरमा कुनै पनि योगदान नगरेको भाजपा अहिले बलियो शक्ति भएको छ। त्यसै गरी नेपालले पनि अब ध्रुवीकृत हुनुपर्छ, धर्म मान्ने एकातिर, नमान्ने अर्कोतिर, राजा चाहिन्छ भन्ने एकातिर, चाहिँदैन भन्ने अर्कोतिर। र नेपाली समाजले कम्युनिस्ट दर्शनलाई स्वीकार गर्दैन, यो स्पष्ट हुनुपर्छ। किनभने यदि माओ र लेनिनलाई उहाँहरूले आदर्श मान्ने हो भने, अनि चाइनामा योगदान गर्ने माओलाई सम्मान गर्ने, के अरे रसियामा योगदान गर्ने लेनिनलाई सम्मान गर्ने शक्ति चाहिँ नेपालमा बलियो हुने। जसले नेपालको एकीकरण गर्यो श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाह, त्यसको शालिग फोर्ने र त्यसलाई शालिग फोर्ने बलियो हुने अनि त्यसलाई सम्मान गर्ने, श्रीपाँच बडा महाराज धिराजलाई सम्मान गर्नुपर्छ, नेपाल एकीकरणको योगदान उहाँको हो भन्ने चाहिँ के भने शक्ति कमजोर हुने भनेपछि नेपाली समाजको चेतनाको स्तर कस्तो छ र हामीले किन बुझाउन सकेनौँ भन्ने हाम्रो पनि कमजोरी हो, हामीले बुझाउन सकेनौँ।
राज संस्था पुनर्स्थापनाको कुरालाई यहाँहरूले राष्ट्रियतासँग जोडिरहनु भएको छ होइन, मुख्य कुरा, मुख्य मुद्दा त्यो।
धोबी
अब यहाँहरूले भन्दै आएको संवैधानिक राज संस्थाले त फेरि अहिले भइरहेका धेरै समस्याहरू हल गर्ने त त्यो माध्यम होइन होला, फेरि यिनै राजनीतिक दलहरूले नै होला होइन, राज्य सञ्चालकहरूले नै होला।
हो एकदम।
जसरी यहाँहरूले राष्ट्रियतासँग जोडिरहनु भएको छ, अहिले पछिल्लो समयमा यो विषयमा पनि टिका टिप्पणी के भइरहेको छ भने जब पूर्व राजा ज्ञानेन्द्र शाह भुटानदेखि भारतसम्मको यात्रा तय गर्नुभयो र भुटानका राजा पनि नेपाल आउनुभयो, यहाँ केही खिचडी पाक्दैछ। अब राज संस्थाको कुरा पनि नेपालीहरूको मात्रै नियन्त्रणमा या यहाँभित्र मात्रै रहेन है, यो पनि अब बाहिरबाट डिजाइन भयो भनेर भन्नेहरू छन् क्या। हिजो जसरी यहाँहरूले गणतन्त्र या धर्मनिरपेक्ष जस्ता विषय या सङ्घीयता जस्ता विषयहरू यो बाहिरी एजेन्डा हो भनेर भनिरहनु भएको छ नि, त्यो सुई अहिले ठ्याक्कै यतातर्फ पनि तेर्सिन थालेको छ नि, के भन्नुहुन्छ यो विषयमा?
पहिलो कुरो त के बुझ्नुपर्छ भने जसरी गणतन्त्र ल्याउन चाहिँ भारतमा भारतको पहलमा तत्कालीन भारतीय संस्थापन पक्षको पहलमा माओवादी दलहरू मिलाएर 12 बुँदे सम्झौता त भारतै चाहिँ के भने उपस्थितिमा भएको नि, त्यसले त गणतन्त्रमा चाहिँ प्रत्यक्ष रूपमा बाह्य हस्तक्षेप छ र बाह्य उपस्थितिमै भएको हो भन्ने कुरा त त्यो शङ्का मात्रै कुरा होइन, शङ्का मात्रै होइन, त्यो त देखियो।
अनि अहिले चाहिँ राज संस्था पुनर्स्थापनाको सन्दर्भ
अनि अहिले हामीले वास्तवमा राज संस्थाको कुरा चाहिँ के हो भने जस्तो अहिले के चाहिँ के अरे भारतमा पनि जुन संस्थापन पक्ष जस्तो हिन्दुत्वको कुरा गर्ने संस्थापन पक्ष छ, त्यसले गर्दा त्यसको चाहिँ के भने सकारात्मक कुरो छ कि भनेर एउटा सन्देश मात्रै हो, नत्र कहाँनिर चाहिँ के भने भारतको चाहिँ यहाँ चाहिँ वा भुटानको ऊ छ के अरे त्यो प्रभाव छ भन्ने कुरा देखिन्छ। किन नेपाली जनताको उपस्थितिमा चाहियो भनिरहेको हो, त्यहाँ उपस्थिति कहाँ छ र हामीले कहाँ त्यो उपस्थिति खोजेका छौँ र हामीले कहाँनिर गएर चाहिँ के भने चाहिँ भारतलाई चाहिँ गुहारेका छौँ छैन नि भने राजा आउँदा स्वागत गरेको देखिन्छ। अब यो ग्लोबलाइजेसनमा चाहिँ के भने केही नेपाल हिन्दू राष्ट्र भइदियोस् भन्ने मान्यता राख्ने चाहिँ केही व्यक्ति समूह, किन यो बिग्रियो नि त, देश त बिग्रियो, देश बिग्रिँदा नेपाल बिग्रिँदा यहाँ कमजोर हुँदा यहाँ राष्ट्रियता माथि प्रभाव हुँदा त छिमेकीहरूलाई नि असर त पुग्छ। त्यसले गर्दा नेपाल सुशासन होस् सुदृढ होस् भन्ने चाहना हुनसक्छ, तर चाहिँ के भने बाह्य प्रभावमा यहाँको परिवर्तन हुन खोजेको गर्न खोजेको भन्ने कुरा चाहिँ के भने होइन। यदि त्यो हो भने हामीले बुझ्नुपर्ने कुरा के छ भने राजाले त्यो बेलामा जस्तो भुटानमा 1 लाख मान्छेले चाहिँ हामीले शरणार्थी बनायौँ, प्रजातन्त्रको लागि चाहिँ के लड्ने चाहिँ के भने चाहिँ मान्छे 1 लाख हामीले शरणार्थी बनायौँ र त्यो शरणार्थीलाई अमेरिका चाहिँ पठाउँदाखेरि यहाँका नेताहरूले भ्रष्टाचार गरेको कुरा त बाहिर आइसक्यो भने यदि त्यो बेलामा राजाले चाहिँ के भने विदेशी समर्थन लिने, विदेशीले भनेको मान्छु भनेको भए त चाहिँ के भने नेपालमा पनि चाहिँ के प्रजातन्त्र त आउँदैन थियो। त्यही भएर राजाले स्वाधीनता बचाउनुपर्छ, नेपालीको अस्तित्व बचाउनुपर्छ, बाह्य हस्तक्षेप मुक्त नेपाल बनाउनुपर्छ भनेर तत्कालीन अवस्थामा सेना आफूसँग हुँदाहुँदै पनि सेना नचलाएर, सेनाको परम सेनाधिपति त राजै थिए नि त, नचलाएर जनताको चाहिँ के भने चाहना छैन भने म बाहिर बस्छु भने पत्रकार सम्मेलन गरेर बाहिर बसेको हो नि त भने। अनि अहिले चाहिँ के भने देश बिग्रियो, चाहिँ देशले ठिक ढङ्गले काम गरेन, सुशासन भएन, बाहिर हस्तक्षेप भयो र चाहिँ के भने मैले चाहिँ योगदान गरेर हुन्छ भने म योगदान गर्न तयार छु, जनताको कुरा के छ, चाहना के छ भन्दा वास्तवमा राजा त प्रजातान्त्रिक राजा देखियो नि त। जनताको चाहना छैन भने म बाहिर बस्छु भनेर आफू सेनाको प्रमुख हुँदा पनि चाहिँ के भने पत्रकार सम्मेलन गरेर छोडेको होइन भने अहिले पनि के राजाले के भनेको छ र दलहरूको जनताहरूको चाहना छ भने म पनि साथ सहयोग गर्न तयार छौँ, मिलेर गरौँ भने त हो नि। त्यसो भन्दा अनि बाह्य हस्तक्षेप कहाँनिर देखिन्छ? देखिन। त्यही भएर जनतालाई नै केन्द्रबिन्दुमा राखेको देखिन्छ नेपालको राजाले। यदि नेपालको राजाले निरङ्कुशता चाहिँ के चलाउन खोजेको भए जसरी भुटानमा चाहिँ के भने चाहिँ मैले अघि पनि उदाहरण दिएँ त्यस्तै हुन्थ्यो नि त। त्यसले गर्दा त्यो भएर वास्तवमा नेपालको राजा नेपाल स्वाधीन रहोस्, राष्ट्रियता बलियो होस्, बाह्य हस्तक्षेपबाट मुलुक चाहिँ के भने मुक्त रहोस् र बाह्य विदेशले चलाएको मुलुक नबनोस् भन्ने एकदम सचेत हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अर्को टिप्पणी के छ भने तपाईँहरूमाथि नै पनि आरोप लाग्दै आएको छ, राप्रपाले पूर्व राजाको नाममा राजनीति गर्यो अथवा राजालाई कतिपय राजा चाहनेहरूले नै पनि के भन्दै आएका छन् भने राजालाई एउटा दलको बनाउन खोज्यो राप्रपाले भन्ने टिप्पणी पनि छ, या त्यो आलोचना पनि छ, या त्यो असन्तुष्टि पनि छ।
पहिलो कुरो त के बुझ्नुपर्छ भने राप्रपाले कहिले पनि राजालाई राप्रपाको बनाउन खोजेको छैन र राप्रपाको कुनै कार्यक्रममा हामीले राजा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ भनेका छैनौँ। त्यही भएर हामीले के भनिरहेको छौँ भने माओवादीदेखि राजासम्म मान्ने प्रणालीको बारेमा छलफल गरौँ भन्नुको अर्थ हाम्रो मात्रै होइन, सबै दलको बनाउँ, नवीन समझदारी गरौँ भनेर जिम्मेवारपूर्वक ढङ्गले निर्णय गरेर हामीले चाहिँ के भने हाम्रा चाहिँ के भने दस्तावेजहरू चाहिँ के भने चाहिँ अगाडि सारेका छौँ। त्यसले गर्दा राप्रपाले को राजा बनाउन खोजेकै होइन, यो सबैको राजा बनाउनु पर्छ र बनाउने ढङ्गले हामीले सोचेका छौँ र कुनै एउटा दलको राजा बनाउनु हुँदैन, त्यो हामी बिल्कुल चाहिँ सचेत छौँ यो कुरामा। खालि यति मात्रै हो कि राज संस्था चाहिन्छ, राज संस्था नभए मुलुकमा जहाँ बाह्य हस्तक्षेप बढ्छ, राज संस्थाको अभावमा धर्म संस्कृति परम्परामा कमजोर हुन्छ। हामी विभिन्न जात र चाहिँ धर्मका मानिस बसोबास गर्छौँ, त्यसका आफ्नै चाहिँ के भने संस्कृति र परम्परा छ, त्यो संरक्षण हुनुपर्छ। यो पूर्वीय संस्कृति र पूर्वीय दर्शनले राज संस्था खोज्छ र राजा भएको मुलुक चाहिँ के भने चाहिँ अहिले पनि विश्वमा चाहिँ के भने सुशासन छ, भ्रष्टाचार मुक्त छ र चाहिँ के भने र हिजो राजा हुँदा हाम्रो चाहिँ के भने विदेशमा हाम्रो हैसियत उपस्थित हाम्रो पासपोर्टको जुन चाहिँ मर्यादा थियो नि त्यो अहिले चाहिँ कमजोर छ। त्यसले गर्दा चाहिँ के भने राज संस्थालाई हामीले पुनर्स्थापित गरौँ, गुमेका हाम्रा पहिचानहरूलाई पुनर्स्थापित गरौँ र चाहिँ के भने चाहिँ सुशासन कायम गरौँ र प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गरौँ भन्ने हाम्रो चाहिँ मान्यता हो। त्यसले गर्दा राप्रपा सबै दलले मान्ने राजा बनाउन खोज्छ र हामीले काङ्ग्रेसलाई त भनिरहेछौँ, बीपीको, गणेशमानको, कृष्णप्रसादको राजाप्रतिको सम्मान र राजा र चाहिँ जनता मिलेर गर्न सक्छ भन्ने मान्यता काङ्ग्रेसको सैद्धान्तिक कुराबाट काङ्ग्रेस मुक्त हुनु भएन र काङ्ग्रेस माओवादीको एजेन्डामा, गणतन्त्र माओवादीको एजेन्डा हो नि त, जानु भएन र कम्युनिस्टको एजेन्डाबाट अब काङ्ग्रेस मुक्त हुनुपर्छ। 17-18 वर्षको दौरानले त्यो एजेन्डा असफल भयो। अब काङ्ग्रेसले बीपीको चाहिँ के भने काङ्ग्रेस बनाउनुपर्छ, गिरिजा प्रसादको काङ्ग्रेस बनाउनु भएन।
कतिपय जस्तो राज संस्थाप्रति या हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने सन्दर्भमा अलिक नरम नरम नीति राख्ने पार्टीभित्रका समूहहरू जस्तो कङ्ग्रेसभित्र स्पष्ट देखा परेको छ। अब यता अर्कोतर्फ रासोपा न यता न उता अहिले बिचको स्थितिमा मझधारमा देखिएको छ नि। यी दलहरू र यस्ता दलहरू, यस्ता पार्टीभित्रका समूहहरू र अन्य समूहहरूसँग संवाद गर्नुभएको छ?
पहिलो कुरो त हामीले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने सबै चाहिँ हाम्रो मित्र शक्ति हुन् र हामीले आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ र औपचारिक अनौपचारिक रूपमा छलफलको चाहिँ वातावरण बन्दै गएको छ। अब रासोपालाई हामीले भन्दै आएको के हो भने यो बाटोमा चाहिँ जो आयो भने असफल हुन्छ, किनभने 10 खरब उठाएर 13 खरब साधारण खर्च गर्ने, ऋण र अनुदान लिएर मुलुक सञ्चालन गर्ने यो व्यवस्था ठिक छैन। यसमा चाहिँ के भने जुनसुकै नयाँ सकिन हामीले कहिले काङ्ग्रेस हेऱ्यौँ, कहिले एमाले हेऱ्यौँ, माओवादीलाई ठुलै शक्ति बनाएर पनि हेरेको हो, सबै असफल भयो नि त। भनेर रासोपा पनि यही बाटोमा हिँड्यो भने असफल हुन्छ। त्यसले रासोपाले विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको अहिलेको बाटोको विकल्प राप्रपाले प्रस्तुत गरेको राजनैतिक चाहिँ के अरे चाहिँ बाटो हो होइन, राजासहितको प्रजातन्त्रको जुन बाटो हो त्यो बाटोबाट जानुपर्छ। र अहिले देखियो नि त वास्तवमा नयाँ दल, नयाँ विचार, नयाँ भोइसलाई त वास्तवमा अहिले भएका चाहिँ पुराना दलहरूले चाहिँ के भने निषेध गर्ने, निमिट्यान्न गर्ने खालको चाहिँ के भने वातावरणहरू तयार गर्दैछन्। त्यसले गर्दा रासोपाले पनि अध्ययन गरोस्, सोचोस् र पहिला त वैचारिक रूपमा नै क्लियर होस्, किन यो बाटो गलत छ भनेपछि अब विकल्पको बाटो के हो त भन्दा अहिले चाहिँ कोही बाटो हो भने त अब जस्तो बालेन अहिले काठमाडौँको मेयर हुनुहुन्छ होइन, उहाँको चाहिँ कतिपय चाहिँ के भने चाहिँ सकारात्मक पक्षहरू छन् नि त, भन्दा त्यो पनि काम गर्न दिइरहेको अवस्था छैन भने बालेनहरू र रविजीहरू हामी सबै चाहिँ के भने चाहिँ यो विकल्प खोज्ने चाहिँ एउटा मार्गचित्रमा चाहिँ एकमत हुनुपर्छ र त्यो एकमत हुन सक्यो भने परिवर्तन हुन्छ। किन जनता विकल्पको पक्षमा छन्, अलमल्य पनि छ नि त। घन्टी ठिक हो कि बालेन ठिक हो कि राप्रपा ठिक हो कि, राप्रपाको पनि कुरा ठिक छ, राम्रो छ, राजाको कुरा हो, अन्य मुलुकमा राज संस्था छ, अब बालेनले पनि अलिअलि काम गरे जस्तो देखिन्छ, त्यो हो कि भने अलमल्य छ नि। तर यो सबैले आखिर फेरि राजनैतिक चाहिँ बाटोमा त राजनैतिक विचार चाहियो नि त, राजनैतिक क्रियाकलापमा त विचार चाहियो नि त भन्दा विचारविहीनको चाहिँ व्यक्ति त हुन सक्दैन भन्दा त त्यो विचार के हो त भने कि गणतन्त्र धर्मनिरपेक्ष संहिता ठिक छ भन्नु पऱ्यो, यो त असफल भयो त। यसमा त सब जो आए पनि हामीले माओवादीलाई शुद्ध ठुलो पार्टी बनाएर हेरिसक्यौँ, असफल भयो भने अब त्यसको विकल्प त के भने राप्रपाले बोकेको विचारमा चाहिँ रविजीहरू, बालेनजीहरू, राप्रपा सबै एक ठाउँमा बसेर छलफल गरेर एउटा टुङ्गोमा गरेर तपाईँले भने जस्तो मार्गचित्रलाई स्पष्ट गरेर अगाडि बढ्न सकियो भने परिवर्तन हुन्छ। त्यसले गर्दा हामी अनुरोध गर्छौँ, आह्वान गर्छौँ, यो बाटोभन्दा विकल्प छैन र त्यो विकल्पको बाटोलाई हामीले सबै मिलेर प्रयोग गरौँ र दलहरूलाई दबाब दिउँ। माने उहाँहरूले मानिहाल्नु भयो, मानेन भने जनताबाटै चाहिँ उहाँहरूलाई चाहिँ के भने बाहिर राख्छन् नि त, त्यो बाटोमा जान सकिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 26 गते प्रदर्शन गर्दैछ। वैशाख 7 गतेदेखि यो विरोध या प्रदर्शन या आन्दोलन निरन्तर अगाडि बढ्ने भनेको छ। यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।